मह एकदम खानुपर्छ, खानुपर्छ, खानुपर्छ भन्ने थाहा पाउँछौँ र तैपनि हामीले महको कन्ज्युम्सन कति खान्छौँ त भन्दाखेरि वार्षिक रूपमा कुनै पनि एउटा व्यक्तिले चाहिँ 200 ग्रामको हाराहारीमा खानुहुन्छ। त्यो भनेको धेरै न्यून हो, एकदम धेरै न्यून हो। त्यस कारणले यसको खपत बढाउन चाहिँ पर्ने अवस्था चाहिँ देखिन्छ, किनभने एउटा हामीले अमृतको रूपमा लिइसके पछाडि यसको धेरै गुणहरू छ, औषधि गुण छ, अरू गुणहरू पनि छ, जसले गर्दाखेरि यसलाई जति खपत बढाउन सक्छौँ, जति खान सक्छौँ, त्यसले गर्दा जसले स्वास्थ्यमा चाहिँ कुनै पनि नकारात्मक असर नपार्ने हुनाले यसको खपत बढाउन चाहिँ अथवा हामीले खान पर्ने रेट चाहिँ कम भएको छ, यसलाई चाहिँ हामीले अलिकति बढाउनु पर्ने देखिन्छ। र बजारमा आएका चाहिँ दुई थरीका महहरू देख्छौँ, एउटा चाहिँ प्रशोधन गरिएको मह छ, अर्को चाहिँ एउटा चाहिँ प्रशोधन नगरिएको अथवा र हनी भन्छ। र प्रशोधन गर्दा र नगर्दामा के फरक छ त भन्दा प्रशोधन गरिएको महमा चाहिँ महमा भएको पौष्टिक तत्त्वहरू धेरै नष्ट हुन्छ। जुन चाहिँ प्रशोधन चाहिँ महले आफै प्रशोधन गरेको हुन्छ, मह उत्पादन गरेकोमा महले आफै प्रशोधन गरेर चाहिँ त्यसलाई चाहिँ वेल ब्यालेन्स फुड अथवा सुपर फुड त्यसलाई भन्न सक्छौँ हामीले। त्यसलाई थप प्रशोधन गरेर फेरि बजारीकरण गर्नुपर्ने आवश्यकता देखिँदैन। यदि हामीले प्रशोधन गरियो अथवा भने त्यसमा भएको चाहिँ पौष्टिक तत्त्वहरू जुन चाहिँ विभिन्न बोट बिरुवाहरूबाट प्राप्त हुन्छ, ती पौष्टिक तत्त्वहरू चाहिँ नष्ट भएर जान्छ। त्यस कारणले चाहिँ प्रशोधन गरिएको तुलनामा प्रशोधन नगरिएको अथवा लाइभ हनी भन्छ जिउँदो मह, त्यो चाहिँ सेवन गर्नु स्वास्थ्यको लागि फाइदाजनक चाहिँ देखिन्छ।